नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 जनवरीको दिन तपाईहरुको ग्रह गोचरले होस्, तपाईहरुका ग्रह स्वामीले होस्, आजका दिनमा तपाईको ग्रहमा कस्तो पार्छ, तपाईलाई आज स्वास्थ्यमा कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा आज कस्तो रहन्छ, धन सम्पत्तिमा केमा सतर्क रहनुपर्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आज सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। बज्यौँ आजको तिथिमितितिर। आज पौष महिनाको 21 गते, कृष्ण पक्ष द्वितीय तिथि 12 बजेर 47 मिनटसम्म। जनवरी महिनाको आज 5 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, खुसी होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 10बाट 12 बजेर 53 मिनटसम्म। आजको अमृतकाल भने 7 बजेर 28बाट 8 बजेर 57 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले 7 बजेर 13बाट 8 बजेर 33 मिनटसम्म बिहान गरेको काम नि शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ भने 8 बजेर 3बाट 9 बजेर 52 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहु कालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा राहु काल पार गरेर गर्नु भने हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ। जाउँ त्यसै गरी मेष राशितर्फ। सर्वप्रथम मेष राशितर्फ। मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा नि आज तपाईको व्यवहारले गरेर नि सबै परिवारमा होस्, हजुरको कर्मक्षेत्रमा होस्, राम्रो आज बन्नेछ। हजुरको सम्बन्धमा पनि सुधार हुनेछ। सुख सुविधामा खर्च चाहिँ अलिकति हजुरको आज बढ्ने दिन देखाइरहेको छ। धन सम्पत्तिमा, व्यवसायमा आज आराम हुन्छ, राम्रो लाभ हुने दिन देखाइरहेको छ। तर स्वास्थ्यमा नि अलिकति केही परेशानी हुन सक्ला तपाईले आजका दिनमा है। र करियरमा भने जागिरमा हजुरको मन अलिकति भाँचिनेछ आजका दिनमा, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। र बाहिर जान अलिकति सतर्क भएर चाहिँ जानुपर्छ, राम्रो बुझेर मात्रै जानुपर्छ है आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ नि। लभ लाइफमा भने आज हजुरको साथीसित लभ लाइफसित केही किन्न हजुरको काहीँ मार्केटमा जानु पर्ला, मार्केटमा केही जाँदा केही खर्च पनि हुन सक्ला आजका दिनमा। तपाईको परिवारमा आज हजुरको राम्रो रहन्छ र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सक्नुहुन्छ भने हनुमान चालिसा तपाईले नि अलिकति पढेर निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर तपाईले आज यति काम गर्नुपर्छ भने कोही साथीलाई विश्वास भने नगरिदिनु होला, आजको दिनमा फसाउन सक्ला। र साथीसँग चाहिँ आफ्नो बुद्धि र प्रयासले चाहिँ आज तपाईँ अगाडि बढ्नुपर्छ है, अनि मात्रै राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर हुन्छ आज 3, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई तपाईको ग्रहले आज के भनिरहेको छ र के गर्दा तपाईको कर्मक्षेत्रमा होस्, घरमा होस्, के गर्दा राम्रो हुन्छ भन्दा नि आज तपाईले घरमा कोही ठुलो वस्तु एउटा किन्नलाई जानु पर्ला, खर्च तपाईको अलिकति आज बढ्नेछ, ध्यान दिनु। र ज्यादा ध्यान हजुरको आज पैसा ध्यानमा जानेछ। वास्तविकतामा हजुरले आज अलिकति नराम्रो मान्छेसँग नहोइदिनु होला, किनभने नि नराम्रो कुरा कसैलाई नगरिदिनु होला आजका दिनमा। व्यवसायको सिलसिलामा आज हजुरको यात्रा भयो भने राम्रो लाभदायक रहन्छ नि। आज तपाईको स्वास्थ्यमा आज राम्रो भएको योग देखाइरहेको छ, आनन्दले दिन पार हुनेछ आजका दिनमा। र जागिर गर्नेहरूको होस्, पढाइ लेखाइको होस्, आज राम्रो दिन बन्नेछ, खुसीले पार हुन्छ। र लभ लाइफमा भने आज हजुरको प्यार त्यति राम्रो चाहिँ नहुन सक्ला, अलिकति कुरो काट्ने दिन हुन सक्ला र तपाईले धैर्य राख्नु भने तपाईलाई राम्रो हुन्छ। तपाईको परिवारमा आज शान्तिको माहौल तपाईले बनाएर राख्नुपर्छ भने तपाईको आनन्दको दिन पार हुन्छ नि। आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो रहला, तपाईको ग्रहले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि आजको दिनमा तपाईको आत्मविश्वास बढिरहन्छ। कर्मक्षेत्रमा आफूलाई नि के काम गरौँ भन्ने आज अनुभव हुन्छ तपाईलाई। आज कोही नयाँ काम सुरु गर्न सकिन्छ। तपाईको आज सम्बन्ध भने राम्रो बन्नेछ, खुसीले दिन पार हुन्छ आजका दिनमा। अनि हजुरको परिवारमा भने आज परिवारमा साथमा राम्रो दिन पार हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानको दर्शन गर्नु, हजुरले हनुमानलाई सेवा गर्नु, हनुमानको कृपा तपाईलाई चलिरहेको छ भने आजका दिनमा शुभ हुन्छ। र आज तपाईलाई त्यति गर्नुभयो भने राम्रो धन लाभको योग देखिरहेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त, तपाईको ग्रहले आज के भनिरहेको छ भन्दाखेरि नि आजका दिनमा हजुरको ध्यान धनमा जान्छ नि। वास्तविकतामा हजुरले अपेक्षा जेमा रहिरहनु भएको छ नि त्यसमा नराम्रो केही थियो भने पनि आज राम्रो हुन्छ नि। र तपाईको धन सम्पत्तिमा आज हजुरको मन के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव तपाईलाई हुन सक्ला। धन सम्पत्तिमा व्यवसायमा आज हजुरको केही गल्ती हुन सक्ला नि, त्यसमा हजुरले पहिल्यै ध्यान राखेर चाहिँ अगाडि बढ्नु भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यका लागि भने आज राम्रो दिन पार हुन्छ हजुरलाई। आजका दिनमा कोही त्यस्तो स्वास्थ्यमा नराम्रो नहुन सक्ला। र आज जागिरमा अलिकति चिन्ताले सताइरहन्छ, मैले के गरेछु या त्यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। लभ लाइफमा भने आज हजुरको अलिकति हानि हुन सक्ला है। लभ लाइफमा त्यति राम्रो चाहिँ दिन तपाईको बनेको छैन नि। लभ लाइफमा अलिकति तपाईले धैर्य राखेर आज समय पार गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। परिवारको साथमा आज हजुरको कमी हुनेछ, तपाईलाई म एक्लै भएको अनुभव तपाईलाई हुनेछ आजका दिनमा। तपाईले अलिकति ध्यान दिनु। र तपाईले आज के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि रहन्छ। र आज कहीँ बाहिर यात्रा छ भने राम्रो सोच विचार गरेर मात्रै गर्नुहोला हजुरले, राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर हुन्छ 4, सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ सिंह राशि। सिंह राशिलाई आजको दिनमा कस्तो रहला त, तपाईको ग्रहले आज के भनिरहेको छ भने आज तपाईलाई यस्तो मनोभाव हुन्छ कि केही वस्तु दामी वस्तु किन्नुपर्ने जस्तो हजुरको मनमा आइरहन्छ। परिवारमा कोही धार्मिकको कार्य हुन सक्ला, धर्म केही गर्न हजुरलाई मन भइरहन्छ आजका दिनमा। आज कोही नयाँ अवसर हजुरको प्राप्तिको योग बनिरहेको छ नि, तपाईले केही सोचेको छ भने आज पुरा हुन सक्ला। व्यवसायमा आज उद्योगपतिहरूको सम्बन्धमा आज राम्रो दिन बनेको छ। स्वास्थ्य त्यति राम्रो चाहिँ रहँदैन आज हजुरको, अलिकति तलमाथि हुन सक्ला। खानपिनमा राम्रो ध्यान दिनु तपाईले, राम्रो हुन्छ। र तपाईको करियरमा भने जागिरमा कोही ठुलो मान्छेले हजुरलाई राम्रो दर्शन दिन्छ, तपाईसित राम्रो सम्बन्ध बनाएर राख्नेछ आजका दिनमा, तपाईले प्रयास गर्नु राम्रो हुन्छ। लभ लाइफमा भने आज प्यारको साथीसित धोका हुन्छ तपाईलाई। यो लभ खेल्छ नि त्यसको आज अलिकति धोका हुन सक्ला, केही कुरा काटिन सक्ला। तपाईले आजको दिनमा धैर्य राख्नु, किनभने तपाईको ग्रह अलिकति तलमाथि भएका छन्। र परिवारमा आज साथमा सबै काम पुरा गरेर बस्ने दिन बनेको छ। त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नु, सोमबारको दिन छ, आज हनुमानलाई पूजा गर्नु सक्नुहुन्छ भने हनुमान चालिसा पढ्नु, सक्नुहुन्न भने हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने तपाईको कोही गाडी घोडा वाहन किन्ने सोच छ भने तपाईको योग बनिन्छ नि, त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला, तपाईको ग्रह स्वामीले आज कस्तो भनिरहेको छ भने नि आज हजुरको मान सम्मान बढ्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। आज बेकारको नचाहिँदो कुरामा समय हजुरले बर्बाद आज नगरिदिनु होला, किनभने तपाईको भाग्यले साथ दिएको छ। जीवनमा कोही नयाँ अनुभव आज हुन्छ, रचनात्मक अनि सन्देहशीलमा तपाईको आज समय बित्नेछ। अर्कालाई केही सन्देह गर्ने दिन बनेको छ हजुरलाई, मनमा खुसी भइरहन्छ तपाईको। र धन सम्पत्तिमा व्यवसायमा आज अगाडि बढ्ने दिन बनेको छ। धन सम्पत्तिमा पनि हजुरको लाभ हुन्छ, व्यवसायमा पनि हजुरको आज राम्रो दिन बनेछ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान राख्नुपर्छ हजुरले। करियरमा भने समय आज राम्रो बनेको छ नि, हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको प्यार त्यति राम्रो चाहिँ नहुन सक्ला, अलिकति तलमाथि हुन सक्ला। तपाईँले ध्यान दिनुभयो भने मात्रै राम्रो हुन्छ नि। आजको दिन तपाईँले धैर्य राखेर बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा कोही सदस्यसित, कोही परिवारको मान्छेसित अलिकति झगडा हुन्छ, तपाईँको मन कुरा नमिल्न सक्ला र तपाईँको ग्रहले त्यस्तो बनाएको छ भने तपाईँले अलिकति मनलाई चाहिँ धैर्य राख्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, किनभने ग्रह तपाईँका तलमाथि भएका छन् भने नि हनुमान चालिसा पढ्नु। आज सोमबारको दिन छ, हनुमानलाई हजुरले पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। र आज ससुराली पक्षबाट भने तपाईँलाई राम्रो लाभ हुन्छ नि, केही कुरामा पनि होस् अलिकति लाभ हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। तुला राशि। तुला राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईँको ग्रहले आज के भनिरहेको छ, के गर्दा चाहिँ तपाईँको दिन आज शुभ जान्छ भन्दा आज तपाईँको दिन शुभ बनेको छ, राम्रो बनेको छ नि। आजका दिनमा आत्मविश्वास बढिरहन्छ, सबै कार्य सजिलो पाराले आज हजुरको पार हुनेछ, समाधान हुनेछ। आत्मविश्वास बढाउने कोसिस गर्नु तपाईँले भने आज राम्रो हुन्छ। धन सम्पत्तिमा, कारोबारमा आज हजुरले राम्रो दिन बनेको छ। तर कसैलाई आजका दिनमा धन चाहिँ नदिनु होला है, फसिन सकिला, नघुराउन सक्ला। स्वास्थ्य राम्रो रहन्छ तपाईँको आजका दिनमा। र तपाईँको करियरमा आज अर्काको केही सहरमा अर्काको कोही उस जानु पर्ला तपाईँले जागिरको लागि, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। आज लभ लाइफमा भने जो लभ लाइफ गर्छ नि, विवाहको योग्य भएको छ भने आज हजुरको नि विवाहको कुरो हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। फ्यामिलीमा आमा बुवासित आज घुम्न जाने, कोही धर्मको अनुष्ठान पनि आज हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नु भने हनुमानको पूजा गर्नु है तपाईँले, सोमबारको दिन छ, राम्रो हुन्छ नि तपाईँलाई। आजका दिनमा केही जग्गा जमिन गाडी किन्ने त्यति गर्नुभयो भने नि योग बनिन्छ तपाईँलाई, शुभ बन्नेछ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा कोही पुरानो काम थियो भने आज त्यो हजुरको पुरा हुन्छ, मन प्रसन्न रहन्छ नि हजुरको। आज नयाँ कार्य सुरु गर्न सकिन्छ। युवाहरूले जिम्मेदारी आज पुरा गर्नेछन्, राम्रो दिन बन्नेछ तपाईँलाई। विद्यार्थी वर्गलाई पनि आज हजुरले प्रयास गर्नुभयो भने राम्रो हुन्छ। धन सम्पत्तिमा, कारोबारमा भने साथीको साथमा आज राम्रो लाभ हुनेछ तपाईँको। स्वास्थ्यमा राम्रो रहन्छ। तपाईँको करियरमा भने जागिरमा केही बदलाउको कुरो हुन सक्ला है आजका दिनमा तपाईँको। र आज लभ लाइफमा भने आज लभ लाइफबाट हजुरको विवाहमा जान सक्ला, राम्रो दिन बनेको छ, खुसीले पार हुन्छ आजको दिनमा, आनन्द रोमान्टिकको दिन पार हुन्छ तपाईँको। र आज हजुरले आत्मविश्वास बनाइराख्नुपर्छ। परिवारमा कोही जरुरी वस्तु किन्ने आज हजुरको योग बनिरहेको छ। र अर्काको केही लालचीमा नपर्दिनु होला है हजुरले। र तपाईँले के उपाय गर्नुपर्छ आजका दिनमा भने लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ आजका दिनमा। लक्ष्मी मातालाई रातो केही चोला या कोही रातो कपडा हजुरले चढाइदिनु भने राम्रो हुन्छ। र सामान चोरी हुन सक्ला तपाईँको आजका दिनमा, त्यति गर्नुभयो भने काटिएर जान्छ। हजुरको लाकी नम्बर 1 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भन्दा आज हजुरको मनमा नि केही काम गर्ने मन भइरहन्छ, कोही नयाँ परिणाम हजुरलाई आज आउन सक्ला र आज जसले गरेर तपाईँको मन नि प्रसन्न भइरहन्छ, आनन्दले दिन पार हुन्छ। व्यापार गर्नेहरूको आज तपाईँको व्यापार योजना बढ्नेछ नि, तपाईँले कोसिस गर्नुभयो भने। स्वास्थ्यमा आज राम्रो भएको अनुभव तपाईँलाई हुन्छ। र आज नेसनल कम्पनीमा काम गर्नेहरूको या नेसनल कम्पनीमा कोही काम गर्छ भने त्यसको अलिकति हानि चाहिँ केही हुन्छ है, कोही चोरी हुन सक्ला, कोही वस्तु हराउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तपाईँले त्यसमा चाहिँ अलिकति धैर्य राख्नुपर्छ। लभ लाइफमा भने प्यार आज त्यति राम्रो नहुन सक्ला, तपाईँलाई अलिकति तलमाथि हुन सक्ला, तपाईँले पर्खिनु पर्ला आजका दिनमा, ध्यान दिनु तपाईँले। परिवारको साथमा आज व्यस्त रहन्छ र तपाईँले आज के उपाय गर्नु भने सोमबारको दिन छ, हनुमानलाई सिन्दुर चढाइदिनु र घरबाट निस्किनु, तपाईँलाई राम्रो शुभ भएर जान्छ। त्यति गर्नुभयो भने तपाईँको कोही वाहन किन्ने, कोही जमिन किन्ने या केही किन्ने हजुरको राम्रो योग बन्नेछ। हजुरको लाकी नम्बर 1 रातो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा आत्मविश्वास बनाएर राख्नुपर्छ हजुरले भने तपाईको कार्य सबै पुरा हुनेछ। कार्य जे सुरु गर्नुहुन्छ नि आज पुरा हुन्छ। तपाईको सम्बन्ध आज राम्रो खुसीले दिन पार हुन्छ। धन सम्पत्तिमा जसको हजुरको लुगाको व्यवसाय छ नि त्यसको आज यति इन्कम हुन्छ तपाईले सोचे भन्दा पनि ज्यादा हुन्छ। र स्वास्थ्यमा तपाईलाई ग्यास्ट्रिकको अनुभवले अलिकति परेशानी पार्छ। आजका दिनमा खानपिनमा राम्रो ध्यान दिनु तपाईले भने राम्रो हुन्छ। जागिर गर्नेहरूको भने पद उन्नतिको योग बनेको छ। पढाइ लेखाइमा पनि आज हजुरले प्रयास गर्नुभयो भने नि मान सम्मान बढ्ने दिन बनेको छ। आनन्दले दिन पार हुन्छ। र लभ लाइफमा भने भविष्यतका लागि आज प्यार हजुरको नहुन सक्ला नि, आज गरेको प्यारले नि अलिकति पर बस्नुपर्छ नि, अलिकति धोका हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र फ्यामिलीमा परिवारमा आज भरोसा गर्नुपर्छ, राम्रो हुन्छ तपाईको आजका दिनमा। र तपाईले आज हनुमानलाई आराधना गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने कोही राम्रो साथीसित आज घुम्न जानु पर्ला, त्यति खालको योग देखाएको छ। तपाईको लाकी नम्बर 2 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भन्दा के गर्दा राम्रो हुन्छ भने भौतिक सुख सुविधामा आज ध्यान ज्यादा रहन्छ तपाईलाई। जीवनसाथी आज अगाडि बढ्ने दिन बनेको छ। स्वभावमा अलिकति हजुरले ध्यान दिनुपर्छ। लालचीपन हजुरले आज नल्याउनु होला, त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ। धन सम्पत्तिमा व्यवसायमा आज लाभ हुन्छ तपाईको। स्वास्थ्यमा सामान्य रूपमा आज दिन पार हुन्छ। र हजुरको करियरमा भने जागिरमा राम्रो अफर आज कहीँबाट आउन सक्ला। लभ लाइफमा भने राम्रो दिन बनेको छ। तपाईको कहीँ घुम्न जाने ठाउँमा विवाहको कुरो पनि हुन सक्ला, घरमा पनि कुरो हुन सक्ला है। आजका दिनमा त्यस्तो योग तपाईलाई देखाइरहेको छ। र परिवारमा मस्ती आध्यात्मिक काम आज गरेर अगाडि बढ्ने दिन बनेको छ। र तपाईले आज के उपाय गर्नु भने नि सुन्दरकाण्ड पाठ गर्नु, हनुमानलाई पूजा गर्नु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु। तपाईलाई घरबाट निस्किने बेला भयो भने तपाईलाई राम्रो हुन्छ। अझ आमाको केही कुराले गर्दा, आमाको केही सहायले गर्दा तपाईलाई राम्रो लाभ हुन्छ नि आजको दिनमा। तपाईको लाकी नम्बर 6 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले धनमा अलिकति ध्यान दिनुपर्छ नि। वास्तविक रहेर केही अपेक्षा गरिरहनु भएको छ भने त्यो नपुग्न सक्ला, त्यसै कारणले अलिकति नराम्रो कसैसित हुन सक्ला, त्यसमा तपाईले धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज व्यवसायमा अलिकति कम हुन्छ, तपाईले सोचे जस्तो आज चाहिँ लाभ नहुन सक्ला है, त्यो पनि हजुरले ध्यान दिनुपर्छ। र आज स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। तपाईको करियरमा जागिर गर्नेहरूको भने कहीँबाट पनि विदेशको हजुरको कोही सम्बन्ध छ भने राम्रो अफर आउँछ आजका दिनमा, तपाईले ध्यान दिनु। आज लभ लाइफमा भने भविष्यतको लागि आज राम्रो कुरा सोच्ने दिन बनेको छ। दाम्पत्य जीवनमा अलिकति परेशानी आजका दिनमा रहन्छ। फ्यामिलीमा भने परिवारमा बिना कसैले केही सोधे आज हजुरले उत्तर नदिनु होला, समस्या पर्न सक्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमान चालिसा पाठ गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र त्यति गर्नुभयो भने नि आज धनको कमी हुँदैन, किनभने आज तपाईलाई धनको कमीको योग तपाईलाई देखाइरहेको छ। र त्यस कारणले गर्दा त्यति चाहिँ गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ।